स्वाभाविक रूपमा आज हामी सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी, राष्ट्रभक्त युवा विद्यार्थीहरू, जनताहरू जो देशको लोकतन्त्रको पक्षमा छौँ, लोकतन्त्रको सुदृढीकरणको पक्षमा छौँ, हामी मर्माहत भएका छौँ। यो 21औं शताब्दीमा आएर यतिखेर समृद्धिका योजनाहरू बनाउनु पर्ने बेलामा, यतिखेर विकासका योजनाहरू बनाउनु पर्ने बेलामा हामी 21औं शताब्दीका युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ, उनीहरूको श्रम र सिपलाई कसरी यो देशमा उपयोग गर्न सकिन्छ र यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्नेतर्फ हाम्रा योजनाहरू बन्नुपर्नेमा फेरि पनि लोकतन्त्रको घाँटि निमोठ्ने प्रयास भइरहेको छ। युवाहरूलाई फेरि पनि जङ्गली युगतिर, ढुङ्गे युगतिर फर्काउने प्रयत्न गरिएको छ। फेरि पनि बाँदरे प्रवृत्तिलाई निरन्तरता दिने प्रयास गरिएको छ। यो अत्यन्तै नेपालको लोकतन्त्रको यो इतिहासमा एउटा कालो धब्बाका रूपमा स्थापित भएको छ। हामी यो घटनाको, चितवनको भरतपुरको घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ। जति निन्दा गरे पनि, जति यसको विरोध गरे पनि त्यो कमै हुन्छ। र म भन्न चाहन्छु, उद्घोष गर्न चाहन्छु, यो देशमा नेकपा एमाले छ, यो देशमा अनेरास्ववियु छ, युवा सङ्घ छ, थुप्रै न्यायप्रेमी, देशप्रेमी, लोकतन्त्र प्रेमी युवा विद्यार्थीहरूको जम्मा छ, त्यसको कमी छैन। हामी लोकतन्त्रको घाँटी निमोट्न दिने छैनौँ। हामी लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा लाग्नेछौँ। हामी न्यायलाई स्थापना गर्नेछौँ। यो समाजको रूपान्तरणको अभियानमा निरन्तर अगाडि बढ्नेछौँ। यो कुरा उद्घोषका साथ भन्न चाहन्छु। आज यद्यपि लोकतन्त्रमा सबैभन्दा ठुला ठुला जनता हुन्छन्, लोकतन्त्रमा सबैभन्दा ठुलो जनमत हुन्छ। जनमतको सम्मान गर्न पर्दछ, जनमतको कदर गर्न पर्दछ। जसले जनमतको सम्मान र कदर गर्न सक्दैन, जसले जनमतलाई आत्मसात गर्न सक्दैन, त्यसले लोकतान्त्रिक संस्कारलाई, लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेको मान्न सकिँदैन। लोकतन्त्र खालि ओठे रटान हुन सक्दैन। लोकतन्त्र खालि निर्वाचनमा भाग लिने कुरा मात्र हुन सक्दैन। लोकतन्त्र भनेको अल्पमत बहुमत मात्र हुन सक्दैन। लोकतन्त्र भनेको एउटा संस्कृति हो। लोकतन्त्र भनेको एउटा प्रक्रिया, एउटा पद्धति हो। लोकतन्त्र भनेको एउटा संस्कार र आचरण पनि हो। यो लोकतन्त्रका नर्म्स एन्ड भ्यालुलाई पनि आत्मसात गर्न सक्नुपर्छ, तब मात्रै लोकतन्त्रलाई हामीले बलियो बनाउन सक्छौँ। त्यसो भएको हुनाले यो लोकतन्त्रलाई कमजोर बनाउनका निम्ति जुन प्रकारका हरकतहरू, जुन प्रकारका हत्कण्डाहरू अपनाइगएका छन् सत्तासीन दलहरूबाट, खास गरिकन माओवादी केन्द्र र काङ्ग्रेसबाट, मलाई काङ्ग्रेससँग टिट लागिरहेको छ। आफूलाई लोकतन्त्रको मसिया भन्छ, आफूलाई लोकतन्त्रको हिस्सेदार भन्छ, सबैभन्दा पुरानो पार्टी भन्छ, आफूलाई लोकतन्त्रको पर्याय भन्छ, तर दिन दहाडै लोकतन्त्रको यसरी घाँटी निमोठिरहँदा टुलु टुलु हेरेर बस्छ र अझ त्यो लोकतन्त्रको घाँटी रेट्ने प्रवृत्तिलाई, घाँटी रेट्ने बाँदरहरूलाई काँध थापेर त्यसको मसिया भन्छ, त्यसको साथी भन्छ। म कठै ती बिचराहरूलाई कठै भन्न चाहन्छु, ती बिचराहरूलाई म दया देखाउन चाहन्छु, दया व्यक्त गर्न चाहन्छु। यति कुरा तपाईँहरूका बिचमा राख्दै सम्पूर्ण सहभागी युवा विद्यार्थी साथीहरूलाई र यो हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण ढङ्गले हाम्रो पार्टी काठमाडौँ जिल्ला कमिटी, मजदुर जिल्ला कमिटी, पेसागत जिल्ला कमिटी लगायतका सम्पूर्ण जिल्ला कमिटीहरूले पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। पार्टीका पोलिट ब्युरो सदस्य, उपत्यका इन्चार्ज कमरेड सानु कुमार श्रेष्ठ पनि यहाँ हुनुहुन्छ। म त्यसै गरी पार्टीका केन्द्रीय कमिटीका सदस्य एवं काठमाडौँ जिल्लाका इन्चार्ज कमरेड सावित्रा भूषाल पनि यहाँ हुनुहुन्छ। त्यसै गरी काठमाडौँ जिल्लाका नेकपा एमालेका अध्यक्ष कमरेड कृष्ण कुमार राई पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई अनेरास्ववियु युवा सङ्घको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
प्रचण्डलाई प्रचण्ड तेरो पाराले दुःख पायो।
जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नालायक निर्वाचन आयोग मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। प्रचण्ड तेरो पारालीको मायाले दुःख पायो साराले। नालायक सरकार होसियार होसियार होसियार। नालायक सरकार होसियार होसियार होसियार। प्रचण्ड तेरो पाराले दुःख पायो साराले। प्रचण्डलाई भन्छ आर्यघाटले के भन्छ? प्रचण्डलाई भन्छ। पक्षपाती निर्वाचन आयोग मुर्दाबाद मुर्दाबाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद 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 जिन्दाबाद। जनताको बहुदलीय जिन्दाबाद जिन्दाबाद।
देशको युवा विद्यार्थीहरू एकजुट हौँ। प्रचण्ड तेरो पाराले, प्रचण्ड तेरो पाराले।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। देश बेच्न
अब बिस्तारै
होसियार, होसियार।
भन्छ प्रचण्डलाई भन्छ भण्डा सोभ्यू जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
प्रचण्ड तेरो पाराले प्रचण्ड चोर।